दर्शक नमस्ते, युटिभी नेपालमा तपाईँहरूलाई स्वागत छ र आज हामी उपस्थित छौँ यता माइतीघर मण्डलामा, जुन चाहिँ हामी हेर्न सक्छौँ यहाँनिर we want you home minister Sudan Gurung राजीनामा फिर्ता गर भनेर जुन अहिले यहाँ नम्र स्वभावले विरोध प्रदर्शन भइरहेको छ शान्तिपूर्वक होइन।
देशको अक्सिजन हो है सुदन दाइजी।
यसमा चाहिँ हामीले हेर्न सक्छौँ।
अहिलेको हालको स्थितिको लागि र हालको परिस्थितिलाई मूल्याङ्कन गर्दा देशको अक्सिजन हो।
युवाहरू माइतीघरमा बस्नुभएका छन्। यहाँ लेखिएको छ होम मिनिस्टर सुदन गुरुङ।
नडराउ सुदन दाई, नडराउ सुदन दाई, नडराउ सुदन दाई, नडराउ सुदन दाई, नडराउ सुदन दाई। के सुदन गुरुङको राजीनामा फिर्ता गर, सुदन गुरुङको राजीनामा फिर्ता गर, सुदन गुरुङको राजीनामा फिर्ता गर। हामी सुदन दाईको पक्षमा पहिला पनि थियौँ र अहिले पनि छौँ, जुन तरिकाले र भोलि पनि हुनेछौँ। जुन तरिकाले अहिले यो नैतिक दबाब दिएर उहाँको राजीनामा मागेको छ, अब हाम्रो संवैधानिक र जेनजीहरूको नैतिकताले के भन्छ त भन्ने कुरा तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। जुन सुदन दाईले आफ्नो नैतिकताले गर्दाखेरि आफ्नो नैतिक जिम्मेवारी देख्नु, उहाँहरूले चाहिँ पदबाट निस्किएर त्यो आफ्नो नैतिकता देखाउनु भयो। अब हामी जेनजीको नैतिकता के हो त? हामी फेरि पूर्ण शासन, विधिसम्मत र न्यायपूर्ण शासनको पक्षमा छौँ, सुदन दाईको पक्षमा छौँ भनेर आज फेरि हामी यसरी प्रदर्शन गर्न बाध्य छौँ। सो नडराउ सुदन दाई, नडराउ सुदन दाई। युवाहरू के भन्छ? युवा अब के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? जेनजी अगुवा सुदन दाईको राजीनामा फिर्ता गर, मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर। राजनैतिक कुनै पनि न्यायसम्मतको निर्णयमाथि राजनैतिक दबाब वा हस्तक्षेप बन्द गर, राजनैतिक हस्तक्षेप बन्द गर। नडराउ सुदन दाई, नडराउ सुदन दाई।
सुदन गुरुङले थाहा पायो नि त, उहाँलाई हिजोको दिनमा कसैले मन नपराउने एउटा हाइज्याकरको नाम दिएको युवाहरू आज यहीँ आएर पनि होइन सुदन गुरुङ हाई हाई, सुदन गुरुङ तिमी अगाडि सर, जनता तिम्रो साथमा त छ त भनेको छ नि त। भनेको छ भनेपछि उसले के गर्यो भन्दाखेरि आँट गर्यो कि काम गर्नुपर्छ, भ्रष्टाचारीलाई समाउनुपर्छ भन्यो। अनि एउटा जेनजीको असल चाहिँ एउटा नेतृत्व को त भन्दाखेरि सुदन गुरुङ, त्योभन्दा अरू बाहेकको त कोही छैन नि त। त्यो नेतृत्वलाई चाहिँ वास्तवमा कसले फाल्यो? अब सुदन गुरुङलाई खाने त्यो दलालको, त्यो दलालले चाहिँ हामीलाई नखाओस्, यो देशलाई नखाओस् होइन। सुदन गुरुङ फेरि शुद्ध भएर आएर चाहिँ त्यो ठाउँमा त्यो दलाललाई फेरि निल्नु चाहिँ पर्छ।
तपाईँले हिजो सुदन गुरुङलाई तपाईँ लगायत केही व्यक्तिहरूले हाइज्याकर त भन्नुभएको थियो,
मैले भनेको थिइनँ,
आज हाइज्याकरलाई अथवा हाइज्याकर भनिएका व्यक्तिलाई हिजो भन्ने अनि आज फेरि समर्थनमा उत्रिनु भयो होइन?
होइन, मैले तपाईँहरूले त्यस्तो भन्न चाहिँ मिल्दैन। हाइज्याक कस्तो भन्दा जेनजी त्यो समय के थियो भन्दा जेनजी मुभमेन्ट थियो। जेनजी भनेको त एउटा उमेर समूहको थियो, त्यो उमेर समूहभन्दा बाहिर गइसकेपछि चाहिँ नेपाली जनताले त्यो एउटा उमेर समुदायले यो हाइज्याक भयो कि कतैबाट परिचालित हो कि भन्ने कुरामा चाहिँ प्रश्न उठाउन पाउँछ। त्यो हामीबाट उठे पनि होला, कतिबाट उठेन पनि होला। तर उहाँले जुन काम गर्नुभयो, जुन आँट देखाउनु भयो नि त, अब जस्तो पूर्व प्रधानमन्त्री जो आँट गर्नु समाउनु आँट गर्नु पनि कसले हलाउनु सकेको थियो? केपी ओलीलाई हलाउनु आँट कसैको थियो त? थिएन नि त। अरू मान्छेले त गृहमन्त्री बन्न सक्थ्यो होला, अरूले आँट गरेको भए, तर सुदन गुरुङलाई त्यो ठाउँमा लग्यो। उहाँ राजनीतिक चेत भएको मान्छे त होइन नि त, तर उहाँको आँट भएको मान्छेले गर्दाखेरि चाहिँ उहाँ त्यो ठाउँमा पुगेर उहाँले लत्याउनु त भयो, लत्याउनु खोज्नु त भयो, तर न्यायालयले दिएन। न्यायालयले चाहिँ के उहाँलाई चाहिँ स्कर्टिङ गरेर चाहिँ हस्पिटल उपचार गर्न लगे जस्तो मात्र भयो क्या, अझै हिरासतमा राखिएन नि त।
अनि सुदन गुरुङ जस्तो व्यक्ति अथवा सुदन गुरुङभन्दा खतरा व्यक्ति चाहिँ गृहमन्त्री हुन लायक व्यक्ति छैन भने 182 जना सांसदमा तपाईँहरू किन सुदन गुरुङ सुदन गुरुङ भन्नुहुन्छ? अरू छैन त्यहाँ, अरू व्यक्तिको नाम आएको छैन त्यहाँ, पूर्व एआइजी हुनुहुन्न त्यहाँ, दीपक बोहरा हुनुहुन्न त्यहाँ, अरू व्यक्ति हुनुहुन्न।
अब यस्तो छन्, होइन, काम गर्न होइन, सक्छ, यस्तो सक्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने जेत्रो जेनजी विद्रोह भयो त्यही रगतमा टेकेर गएको मन्त्रालयहरू, एउटा जेनजी लिडरले यत्रो विद्रोह गर्ने, यो देशलाई परिवर्तन चाहने परिवर्तनकारीहरूले को खोज्यो भन्दाखेरि एउटा मान्छे मात्र गयो नि त त्यहाँनिर जेनजी मुभमेन्ट गरेर। त्यो एकजना व्यक्तिलाई त एउटा पद दिनु पऱ्यो, उहाँले त त्यो हामीलाई मार्ने गोली हान्नेदेखिबाट विविध कुरालाई त उहाँले समाउनु कारवाही गर्नु पऱ्यो नि त। हाम्रो असली मर्का बुझ्ने मान्छे को हुन्छ भन्दाखेरि जो सडक सङ्घर्ष गरेर गएको हुन्छ नि त्यो मान्छेले हुन्छ के।
भनेपछि सुदनले हुन्छ त्यसो भए।
अब सुदन बाहेक चाहिँ अर्को गृहमन्त्री तत्कालको लागि चाहिँ के थियो र अहिलेको स्थितिमा मैले यति भनिहालेँ नै होइन, उहाँले नैतिक देखाउनु भयो, एकदम ठिक छ। यो नजिर राम्रो नजिर बसेको, यो सर्वप्रथम नेपालमा यो पहिलो इतिहास हो कि कुनै मन्त्रीले राजीनामा दिँदाखेरि सडकमा सङ्घर्ष गर्न आएका मान्छेहरू, योभन्दा अगाडि कोही मान्छे आएको देख्नु भएको छ? कोही गृहमन्त्रीले कोही प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि छैन त।
यस्तो ऐतिहासिक व्यक्ति कि उहाँको राजीनामा दिइसकेपछि जनताहरू दुखी भएर सडकमा आएका छन्, यो पहिलो व्यक्ति हुनुहुन्छ होइन?
उहाँ एउटा नजिर पनि हो क्या राम्रो। एउटा अहिले नैतिकताको प्रश्न उठ्ने बित्तिकै मान्छेहरू अहिलेको योभन्दा अघिल्लो पालाको कुनै पनि सरकारले लिसो टाँस्या जस्तो टाँस्या थियो, त्यहाँबाट उम्किन खोजेको थिए, सबै न्यायालयले आफूले त्यो पावरको कुर्सीमा बसेर सबलाई भक्क बनाइरहेको थियो। तर अहिले सुदन गुरुङले त कमसेकम प्रश्न उठ्ने बित्तिकै आएर छोडेर जानुभयो नि त। भोलिको दिनमा त बनाएको छ समिति होइन, तत्काल छानबिन हुन्छ उहाँलाई, तर तत्काल धेरै समय नलगाइयोस्, 15 दिनभित्रमा दुधको दुध पानीको पानी बनाएर यदि उहाँ गलत छैनन् भने त्यो मन्त्रालयमा फेरि उहाँलाई जाने अधिकार उहाँको हुनुपर्छ। त्यो बालेन्द्र शाहले त्यो कुरा चाहिँ बनाइदिइराख्नुपर्छ। त्यो ठाउँमा अरू मन्त्री हुनु हुँदैन। अमरेश कुमार जस्तो व्यक्तिहरूको नाम आइरहेको छ नि अहिले, अमरेश कुमार जस्तो व्यक्तिहरू त्यो ऊ फेरि रको एजेन्ट हो, फेरि डाइरेक्टली भन्दा सोद्धा हुन्छ।
को चाहिँ? अमरेश कुमार सिंह?
अमरेश कुमार चाहिँ इन्डियाको मान्छे हो, कडा मान्छे हो, त्यो डागा हो होइन। चुनाव जित्या होला म मान्दिनँ होइन, ऊ अनि अरू अरू मान्छे जेसुकै होस् न मान्दिनँ क्या म मान्दिनँ, मलाई मन पर्दैन।
ए रको एजेन्ट अमरेश कुमार सिंह, काङ्ग्रेसमा विद्रोह गरेर आएको मान्छे, चुनाव जितेको मान्छे, सभापतिलाई हराइदिएको मान्छे होइन?
काङ्ग्रेसमा मान्ने चुनाव यस्तो तपाईँको चुनाव जित्न त यहाँ कस्तो कसैले मान्छे जित्या, धेरै मान्छेले जित्या क्या, चाहिँदो मान्छेले जित्या, नचाहिँदो मान्छेले पनि जित्या छ कि, तर गृहमन्त्रीको लायकको मान्छे चाहिँ ऊ होइन।
मत कसले दिएको? जनताले दिएको होइन? यो अहिले सिग्नेचर किन उठाएको? दुई तिहाई मत दिने जनताको इज्जत छ भने सुदन गुरुङलाई फिर्ता ल्याउनु पर्छ गृह मन्त्रालय। होइन, पैसा पैसामा दिएको हो भने छोडिदिए, जनता
नागरिकले दिएको भोटको
ए अर्को कुरा, एउटा गोर्खाको जसले सुदन दाईलाई जिताउनको लागि सुदन दाईप्रति जसले गोर्खाको आम गोर्खाको जनता यसपालि तपाईँहरूले अवश्य पनि बोल्नुपर्ने हुन्छ होइन।
छोडिदिए, होइन भने ल्याउनु पर्छ सुदनलाई ठाउँमा। यतिकै मिडिया भन्छ, कडा मिडियाले कारवाही गर,
जसरी यता सुन्नुहोस्, अनि गोर्खाको जनतालाई म के भन्न चाहन्छु भने दाईले म अहिले भनेको मेरो जिम्मेवारी थपिएको छ।
कडा मिडियाले कारवाही गर दाजुभाइ, त्यति मात्रै हो मेरो। म पनि हेर्छु कडा मिडिया,
म एउटा 3 करोड नेपालीको साझा गृहमन्त्री त हुँला, तर मलाई गोर्खा क्षेत्र नम्बर 2 को जनताको लागि पनि धेरै काम कारबाही गर्नुपर्ने छ भनेर चाहिँ त्यसरी भन्नुभएको थियो।
यो कडा मिडियाले गर। हो,
त्यसैले जनता गोर्खाको जनताले पनि एकचोटि बुझिदिनु होला र तपाईँहरूको स्थानबाट चाहिँ हस्ताक्षर सङ्कलन गरिदिनु होला र यो अभियानलाई र जसरी अहिले षड्यन्त्रकारीहरूले चाहिँ सुदन दाईलाई चाहिँ खसाल्ने कामहरू गरिरहेछन्, त्यसलाई चाहिँ रोक्नको लागि त्यहाँबाट चाहिँ हामीले जित्नको लागि चाहिँ तपाईँहरूले मद्दत गर्नुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ।
सुदनले राजीनामा कसरी दिए? हजुरहरूले पनि गर्नुपर्छ, तपाईँ पनि जनता हो।
अवश्य पनि गर्नुहुन्छ भन्दै अभियान चाहिँ सुरु गर्नु होला भन्दै विनम्र अनुरोध गर्दछु।
चोरी सबै गरेर त्यहाँ दागबत्ती दिएको म लास्टसम्म म बसेर म हेरेर आएको छु, प्रत्यक्षदर्शी हो म। त्यस्तो चाहिँ कसैले गरेको छैन अहिलेसम्म। मलाई चाहिँ त्यो भएर सुदन गुरुङ चाहिँ एकदमै मनपर्छ होइन। ऊ फेरि आयो हुन्छ, रातारात ऊ काममा यताउता दौडिरहेको देखेर चाहिँ अब यो मन्त्रीले चाहिँ, गृहमन्त्रीले चाहिँ काम गर्छ भन्ने चाहिँ मलाई थाहा लागिरहेको थियो। एकैचोटि राजीनामा दियो भन्दाखेरि चाहिँ अब मिडिया ट्रायल नै हो लाग्छ।
के लाग्छ त तपाईँलाई अहिले मिडिया ट्रायल भएको हो कि कसैले हो?
यो उसको चाहिँ गल्ती होइन, कसैले चाहिँ ऊ चाहिँ कुनै पनि पदमा छैन भनेदेखि उसको सम्पत्ति त यो के यो सरकारले खोज्ने त होइन नि त। उसको बाउबाजेको पनि हुन सक्छ सम्पत्ति, सक्छै सक्दैन भन्नु न। बाउबाजेको सम्पत्तिलाई त यो सरकारले त यो हस्तक्षेप गर्न त मिल्दैन। उसको होला केही होला। अब यो यदि पहिला पहिलाको मन्त्रीहरूले सम्पत्ति विवरण नै नबुझाएर पचिराखेको थियो भने उनीहरूले चाहिँ सही सलामत चाहिँ सही सम्पत्ति विवरण बुझाएपछि चाहिँ आज यो दिन आयो। यस्तो चाहिँ गर्नु हुँदैन, मेरो चाहिँ भनाइमा चाहिँ यो गर्नु हुँदैन। उसको आफ्नै होला, के होला कसो होला, आफ्नै उसको सम्पत्ति बाउबाजेको पालाको सम्पत्ति होला, ऊ केही पदमा बसेर कमाएको सम्पत्ति त होइन नि यो। त्यसले गर्दाखेरि पुनर्बहाली चाहिँ हुनैपर्छ। सुधन होइन, हुनुपर्छ।
भएन भने
सबभन्दा मेरो चाहिँ मेरो मनसाय चाहिँ हुनैपर्छ भन्ने चाहिँ राम्रो लागेको छ मलाई चाहिँ। काम गर्छ, भर्खरको केटा हो, काम गर्ला, देशको लागि केही गर्ला भन्ने हामीले आशा चाहिँ बोकेका छौँ कि। त्यही भएर नै उहाँले चाहिँ आउनै पर्छ, फेरि पनि आउनै पर्छ। हाम्रो चाहिँ माग नै त्यही नै छ।
होइन, उहाँ अलि अपरिपक्व हुनुभयो, कानुनको ज्ञान अलि राख्नु भएन भन्ने कुराहरू पनि आए।
होइन, कानुन त कसले सब होइन, तपाईँले भन्नुभयो ठिक छ, सबैले कानुन त पढे त हुँदैन नि, सबैले कानुन पढे त हुँदैन। पढे त अब कानुन विज्ञहरू छँदैछन् नि, उनीहरू त छ। त्यो समातेमा यसरी समात्यो अपरिपक्व भयो भनेर चाहिँ त्यो बाहिर हुइम चलिरहेको थियो नि। जेनजीका पुस्ताहरू चाहिँ सबैले जेनजीहरू कति घाइते भएका छन्। मेरो घर बानेश्वर हो, नयाँ बानेश्वर। त्यो दिनको घटना मैले प्रत्यक्षदर्शी नै जस्तै छु के।
बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म गोली चलेको हाम्रो कानले सुनेको छौँ, कानले सुनेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो घटना चाहिँ मलाई त यस्तो लाग्छ कि अहिलेसम्म चाहिँ ताजै छ जस्तो फिल भइरहेको छ। प्रत्येक मान्छेहरूले बिर्सिसक्यो, तर यो अहिले चाहिँ बाहिर मान्छेहरूले बिर्सिसकेको छ। जसको काखरी त्यो उसलाई चाहिँ पीडा छ, तर पनि अरू बाहिरको मान्छेहरूले सबले बिर्स्यो, तर हामीले चाहिँ बिर्सेका छैनौँ। कति त आँखाले देखेको छ कि रगत कति देखेकै छौँ आँखाले। त्यसले गर्दाखेरि चाहिँ अब उसले चाहिँ काम गर्छ भनेर हामीले ठानेका थियौँ। यसरी राजीनामा दिएपछि चाहिँ हामीलाई चाहिँ असन्तुष्ट छौँ कि अब यो फेरि पुनर् पनि बहाली चाहिँ हुनैपर्छ।
अझै पनि हाम्रो दाग छ, हामीले आन्दोलन गर्दाखेरिको गोली लागेको हामीसँग अझै दाग छ। अनि म घाइते अनि मलाई गोली लागेको नि यहाँ छ त, मलाई गोली लागेको नि स्पष्ट।
तपाईँ घाइते हो,
अनि हामीले गोली खाने हाम्रै मान्छे ठाउँमा छ भनेर हामीले त अब केही होला है, देशले चाहिँ नयाँ मोड लिएर आउला है, अब नेपाली जनता नागरिकहरूले देशले सुशासन समृद्धि र सबैलाई सामान्यता व्यवहार होला है भनेर हामीले चाहिँ ढुक्क भएको। अब हिजो तपाईँको 28 दिन भएको छैन र गृहमन्त्रीले राजीनामा दिने, त्योभन्दा अगाडि को मन्त्रीज्यूले राजीनामा दिनुभयो, फेरि त्यसको 2-4 दिनमा अर्थमन्त्रीको छानबिन होला, उहाँलाई राजीनामा दिन पर्ला, त्यसपछि फेरि तपाईँको अर्को के अरे परराष्ट्रको छानबिन होला, सबैको छानबिन भयो भने त अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी त अनि कहाँ गयो त? त्यही पतङको बाटो गएन, गुली डन्डा खेलाए जस्तो भएन र भन्ने कुरा हामीलाई डर त्यहाँनिर हो के।
कसरी कमायो भनेर जानकारी दिनु पर्दैन सार्वजनिक पदमा बस्ने मान्छेले भने।
यस्तो पहिला उहाँ कुन पदमा हुनुहुन्थ्यो र? पहिला उहाँ तपाईँको सरकारको सरकारी निकायमा हुनुहुन्थ्यो र? हुनुहुन्थेन नि। उहाँले सरकारी ढुकुटी त हस्तक्षेप गरे होइन नि त।
अरे हामीले सरकारको पैसा खा थोरै भनेको छ, स्रोत बताउनुहोस् भए होइन।
त्यस्तो गर्ने हो भने त यहाँ कोही पनि कोही माइका लाल चोखो छैन नि यार हाम्रो मिडियाकर्मीज्यूहरू।
तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
नै म त हेर्नु, म त त्यस्तो एक रुपियाँ अहिलेसम्म कसैको ठगेको पनि छैन, निस्वार्थ रूपमा लगाएको हो।
तपाईँ त हुनुहुँदो रहेछ नि त्यसो भए, मान्छे छन् भन्नुहोस् न।
नै निस्वार्थ मान्छे छन् नि तपाईँको, जो यस्तै छानबिन गर्दै जाने हो भने त सबैको 2 रुपियाँ चोरे भने चोरै हो, 2 लाख चोरे भने चोरै हो, करोड चोरे भने चोरै हो, चोरै होइन र।
तपाईँ पनि यसरी
त्यस्तो छानबिन त गल्ती त कतिको छ, कतिको छ त गल्ती। अब यो सरकारकै पतङ हुने, फेरि देशले त्यही भदौको 23 र 24 गतेको जस्तै मोड लिएर आउने।
अहिले कतिपय प्रतिपक्षहरूले अथवा अन्य नेताहरूले पनि के भनिरहेछन् भने अहिलेको सरकार अझ भनि नै हो नि, गृहमन्त्रीले अलि मेसो पुर्याएनन्, हतार गरे, कारबाहीको प्रक्रियामा पुगेनन् भन्ने कुराहरू पनि छ।
हजुर
के हो खासमा, कसरी लिनुभएको तपाईँहरूले?
हतार होइन, उहाँले 24 घन्टाभित्र अहिलेसम्म नेपालको इतिहासमा 24 घन्टाभित्रमा उहाँले पूर्व तपाईँका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्री केपी ओलीहरू, गृहमन्त्रीहरू उहाँलाई समात्नु भनेको उहाँको मुटु दह्रो भएको, त्यत्तिको मुटु दह्रो भएको भए त्यो भदौको 23 र 24 गते आन्दोलन गर्नु पर्थ्यो र सत्यताको लागि सुदन गुरुङले जस्तै लडे जस्तै अरूले गरेको भए यस्तो हुन्थ्यो।
प्रतिशोध भनेका छन्, त्यसलाई त प्रतिशोध लियो सरकारले भनेका छन्।
प्रतिशोध उनीहरूको भावना, उनीहरूले गर्दा चाहिँ के सबै सही, सबै पोजिटिभ होइन। अनि त्यसपछि सुदन गुरुङदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई बनाउँछौँ, समृद्धि गराउन अगाडि बढ्छौँ भन्दाखेरि प्रतिशोध हुन्छ, वाह क्या मजा, त्यो भन्ने भिजन नभए मान्छे हो के। म चाहिँ त्यस्तो भन्न चाहन्छु। तपाईँको पार्टीगत हिसाबमा पनि अहिले एकदम खुट्टा तान्ने प्रवृत्ति भइरहेछ। आज 28, आज 29 दिन भयो सरकार गठन भएको।
तपाईँले भने जस्तै ठुला ठुला भ्रष्टाचारीहरू समातिए भन्नुभएको छ, समातिए उनीहरू ती कहाँ छन् अहिले? हस्पिटलमा छन् कि डिस्चार्ज भए कि हो? त्यही प्रक्रिया चाहिँ अलि नपुर्याएको हो कि भन्ने छ। मेसो पुर्याएनन्, हतार गरे पनि भन्छन् क्या।
नै यस्तो जेन्जीको आन्दोलनमा घाइते भएका मान्छेहरू छँदैछन्। जेन्जीको आन्दोलनमा लागेका भाइ बहिनीहरूलाई त यो त रूपान्तरण ल्याउने क्रममा चाहिँ हुन्छ नि त, भवन जल्छन्, मान्छे मर्छन्, विभिन्न हुन्छ। तर त्यो आन्दोलन गर्दै गर्दा त्यहाँ आन्दोलन गर्ने क्रममा चाहिँ समातेर जेलमा हाल्नु भनेको यो कहाँसम्मको नैतिकता हो? यो त हामीले त यो जेलमा जति पनि जेन्जीको आन्दोलनमा समातेको छ नि तिनीहरूलाई त रिहाई गर भनेर हामीले भनिरहेछौँ।
तपाईँले भनेको, मैले भनेको कुरा अर्कै हो क्या। जस्तै गृहमन्त्रीले चाहिँ अलि मेसो पुर्याएनन्, समातिएका भ्रष्टाचारीहरू अथवा पूर्व मन्त्रीहरू चाहिँ समातेका केही घन्टामै हस्पिटलमा बस्छन् भन्ने कुरा भयो क्या। त्यसलाई के गर्दा ठिक होला, तपाईँहरूको के छ भनाइ?
यस्तो अहिले तपाईँको यो त मेन कानुन संशोधन नभएसम्म कानुन संशोधन हुनुपर्छ होइन। यसको लागि चाहिँ कानुन संशोधन नभएर पनि यतिको भइरहेको हो। तर उहाँले चाहिँ आँटेर चाहिँ गर्नुभएको, उहाँको कामलाई चाहिँ हामीले मान्नुपर्छ के।
समातिएका सबै निस्किए, हस्पिटलमा छन् कोही?
निस्किए त नि त्यो देखिरहेछौँ, हामीले बुझिरहेछौँ, हेरिरहेछौँ, तर प्रयास त गर्नुभएको, समात्नु भयो नि त। उहाँले त अरूले त्यति पनि गर्न सकेका थिएन के। त्यही भएर हामीलाई, हामी नेपालीहरूलाई चाहिँ अब चाहिँ देशमा चाहिँ एउटा सच्चा मान्छे आछ है भनेर चाहिँ हामीलाई विश्वास भएको थियो नि त।
यो एउटा कुरा नि, सुदन गुरुङले आफ्नो इच्छाले अनुसन्धानमा सहयोग गर्ने भनेर चाहिँ राजीनामा दिनुभयो, उहाँको आफ्नो इच्छाले है फेरि। अनि तपाईँ चाहिँ फेरि पुनर्बहाली गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भन्नुहुन्छ, उहाँको इच्छा तपाईँलाई मारिदिने फेरि?
यस्तो हो कि होइन, हामी गइरहेछौँ, हामीले म गइरहेको छु, भेटिरहेको छु सुदनजीलाई, हिजो मात्रै नभेट्या।
उहाँ त इच्छाले राजीनामा दिनुभयो नि त।
तर उहाँको कुरा के, यो उहाँको कुरा के हो भन्नुहुन्छ भने मेन कुरा म भनिदिन्छु है। उहाँले के भन्नुभएको छ स्पष्ट भने मिडिया ट्रायल भइरहेछ, मिडिया ट्रायल हुनेवाला छ पनि भन्नुभएको थियो है, उहीँको मुखबाट सुनेको हो।
कसले गर्यो त मिडिया ट्रायल, त्यो पनि भन्नु पर्यो नि, बुझाउनु पर्यो जनतालाई।
यो सब हेर्नु, मिडिया ट्रायल भयो, त्यसपछि तपाईँका भनौँ न महेश बस्नेतहरूदेखि लिएर एमालेका जति पनि छन् उनीहरू त रिसाएका छन्, काङ्ग्रेसका छन् होइन, यिनीहरूलाई त पुरा जलन भएको छ, यत्रो ठुलो दुई तिहाईको सरकार ढल्यो।